अघि नै एक राइड जाउँ कि भनेर सोचिरहेको थिएँ। अब फेरि त्यही त हो नि, काठमाडौँ गएँ पानी परेर टाइममा खाल्डोमा खसेर होइन। के हो, सबै गाडीहरू रोक्दैछ त, समात्यो ठुलो गाडी पनि। ओए के भाग्दै त, what is this, क्या भाग्यो त्यो गाडी त।
सबैजना उदेन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चो छ होला, मलाई पनि आरामै छ गाइस। आज भनेको जुलाई 4 हो, 5 बजेर 49 मिनट गएको छ। आज चाहिँ भनेको अहिले बाइकको डक्टरकोमा एकछिन जानु छ काम है, त्यहीँ गएर चाहिँ भेटौँला है। आज केटाहरू भेट्न आउँछु भनिरहेको छ। सो
let's go, petrol हालौँ मेरो पहिला एकचोटि। अघि चाहिँ पेट्रोल सक्यो भनेर एफ देखाइरहेको थिएँ है, अहिले दुई लाइन देखाइरहेको छ। सो गणेश भगवान् ढोकिदिउँ, मेरो र मेरो भ्युवर्सको रक्षा गरून् है। आज चाहिँ फेरि म उता गएको गएको छु कि अघि पनि केटा एकजनाले चाहिँ बोलाइरहेको थिएँ, साथी एकजनाले बिहे गर्न लगाएको भनौँ न, उसले चाहिँ फोटोग्राफर बोलाएको चाहिँ मैले चिनेकै भाइ थियो। अनि लस कुरा गर्नको लागि क्वालिटीहरू लाइक सबै कुराहरू गर्नलाई चाहिँ बोलाएको थियो। अघि हतारमा गएको थिएँ, भ्लग चाहिँ बनाउँ भनेर सोचिरहेको थिएँ। अनि छिटो छिटो बोलाइरहेको भएर ऊ पनि अफिस जानुपर्छ भनिरहेको थियो, भरे आएर भेटौँ भनिरहेको थियो केटाहरूले। सो अहिले फोन गरेको, अहिले चाहिँ त्यहाँ वर्कसपमै भेटौँ न भन्ने कुरा भयो। अघि नै एक राइड जाउँ कि भनेर सोचिरहेको थिएँ। अब फेरि त्यही त हो नि, काठमाडौँ गएँ पानी परेर टाइममा खाल्डोमा खसेर होइन। कुन ठाउँमा हो, अघि न्युजमा आएको थिएँ, मोटरसाइकल नै पुरा डुब्ने गरी होइन, बिहान बिहानदेखि भन्थ्यो होइन, एउटा पठाउ राइडर दाइको होइन बाइकै डुब्ने गरी होइन खाल्डो। त्यस्तो विधि पनि लापरवाही है, एउटा बाइकै डुब्ने खाल्डो त्यत्तिकै होइन। मान्छेको ज्यानको भनेको केही भ्यालु नै छैन है, के भन्ने यार।
कोई बात नहीं, हम तो चूतिए हैं।
मलाई त कहिलेकाहीँ चाहिँ लास्टै अचम्मै लागेर आउँछ कि, भनौँ पनि कसलाई के भन्ने होइन।
औ कतिजना केटाहरू फन्दामा पऱ्यो। कति टाइम लाग्छ अङ्कल? कति टाइम लाग्छ? 20 मिनट ला। उतै गएर चाहिँ राखेर आउँछु म।
यो खोला पनि बढ्यो जस्तो, अघि पानी परिरहेको थियो है, डेन्जर खोला हो यो, बाटोभरि नै डुबाइदिन्छ यार।
520को हालिदिनु है, 520।
यो के हो, यो के हो, पुरा साइडबाट आइरहेको छ त, रङ साइडबाट परै चेकिङ भइरह होला है। के हो, सबै गाडीहरू रोक्दैछ त, समात्यो ठुलो गाडी पनि। ओए के भाग्दै त, what is this, क्या भाग्यो त्यो गाडी त। एउटालाई तनाव भयो भनिरहेको थियो, एउटा चाहिँ काम छैन आउनु भनिरहेको थियो, केटाहरू पनि फेरि कति आएर आयो भनेर भन। सो 5 बजिसकेको छ, 5 बजेपछिदेखि चाहिँ हामी 5 तलीबाट छिर्न पाउँछौँ है। त्यहाँबाट जाने भन्दा त मलाई त्यो तलको बाटै ठिक लाग्छ, मजाले जानु पनि पाउँछ आनन्दले। बजार बजार के जानु, बजारबाट छोडाए त हुन्छ, तैपनि हामी यताबाट छिर्दिउँ है। Go to here. मलाई त यही बाटो सजिलो लाग्छ, सिधै गएर होइन ट्याक्क पुलको तल निस्किन्छ। म अघि आउँदा चाहिँ यहाँ काम भइरहेको थियो कि, अहिले पनि भइरहेको जस्तो बाटो बनाइरहेको जस्तो छ है, गरिरहेछ बाटो त होइन, यो विद्युत प्राधिकरणको के पाइप अन्डरग्राउन्ड गरे जस्तो लाग्यो मलाई चाहिँ हो गाइज। यो एउटा चाहिँ दामी है टेक्निक, अलिकति ठाउँमा मात्रै त्यो प्वाल पार्नलाई मात्र हल्का चाहिँ रफ हुने होइन, एक ठाउँमा मात्र जस्तो यहाँ भयो नि त होइन, अर्को ठाउँमा पर्दैन, एकै ठाउँमा कहाँ निकाल्ने ठ्याक्क त्यहीँ मात्र हुने, सर्ट सर्ट धेरै बिगार्नु परेन होइन। बजेट चाहिँ बच्या हो, अब बजेट बच्यो भन्दैमा फेरि डोजरहरू होइन यस्तो मेसिनहरू त चलिरहेको हुन्छ नि त, त्यसको पनि खर्च होला नि त होइन, कतिको बच्या हो कतिको के होइन होइन, त्यो आफ्नो ठाउँमा छ हिसाब किताब कसरी के गर्छ होइन। So we don't know guys होइन।
पहिला सडक भत्काउनु भन्दा चाहिँ सहज चाहिँ भयो होइन। अब टेक्नोलोजी जति दामी आयो होइन, अब त्यति नै कस्टली त हुन्छ होइन, तर एकचोटि मात्र हुने भयो नि त। रोड खन्दै बिगार्दै खन्दै बिगार्दै बस्नु परेन नि त, अलिकति सहज पनि भयो नि त। धेरै मान्छेहरूलाई गाह्रो हुनुभन्दा पनि होइन, सर्ट फर्म सर्ट एक दुई ठाउँमा चाहिँ गाह्रो होला, तर ठक्क बन्यो नि त होइन। अमर आएछ न? अमर यहीँ आउँछु भनेको थियो। म सरोजकोमा छु भने नि। ल ल ल ल, टेक your time. सूर्यमणिमा छ अरे, सूर्यमणिमा छ अरे। एकछिन केटाहरूसँग बसौँ। अब यतिखेर के जाने है बाहिर। लगभग 6 बजेर 18 मिनट गइसकेको रहेछ।
2 hours later.
So घरतिर जाउँ अब। सो बत्ती गयो केटा हो, सो फर्किँदैछु म है। सो बत्ती झ्याप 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 झ्याप। घर फर्किँदैछु है। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? जो कोही पनि हुनुहुन्छ भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ एन्ड गर्दैछु। Lots of love from Ride Hard Ride Safe, मन राम्रो नेपाली हो गाइस, नेपाल।